गोठ र ओठ ठिक हुनुपर्छ भन्छ क्या। गोठमा गाई भैँसीहरू पालेछ भने त्यसको गोठमा साफसफाइ ठिक हुनुपर्छ, तब मात्र गोठमा आएर भित्र पसेपछि यसले रोग लाग्दैन।
रूपन्देहीको ओमसतिया 3मा एक पूर्व सेनाले सुरु गरेको प्राङ्गारिक खेती अहिले धेरै किसानका लागि प्रेरणाको स्रोत बनेको छ। क्याप्टेन रेशम केसी, जो 2063 सालमा भारतीय सेनाबाट सेवानिवृत्त भएपछि सामाजिक क्षेत्रमा सक्रिय थिए, अहिले 3 वर्षदेखि कृषि पेसामा सक्रिय छन्। 2079 सालमा उनले सीता बहुउद्देशीय एकीकृत कृषि फार्म सञ्चालनमा ल्याए। 1 बिघा क्षेत्रफलमा फैलिएको यस फार्ममा अहिले 400 बोट कागती, 100भन्दा बढी अल्फान्सो लगायतका आँप, अमला, चिकु, लिची, अम्बा लगायतका फलफुल र मौसम अनुसारका तरकारी उत्पादन भइरहेका छन्। यो फार्मको विशेषता यहाँ पूर्ण रूपमा प्राङ्गारिक विधि अपनाइएको छ। रासायनिक विषादीको प्रयोग नगरी उत्पादन गर्दा रोग किराको चुनौती भने ठुलो रहेको केसी बताउँछन्। पहिले अधियामा लगाइएको यो जमिनमा उत्पादन नहुने भन्दै किसानले छोडेपछि केसी आफै कृषिमा होमिएका हुन्। प्राविधिकको सल्लाह अनुसार उनले तराईमा अनुकूल हुने सुन कागती एक जातको बिरुवा लगाए। अहिले ती बोटबाट फुल फुलेर दाना लाग्न थालेको छ। यो वर्षदेखि कागतीबाट सामान्य आम्दानी लिन सुरु हुन्छ। पुरा उत्पादन दिन भने अझै केही वर्ष लाग्नेछ। उनको विश्वास छ 5 वर्षपछि राम्रो आम्दानी आउँछ र 17 वर्षसम्म निरन्तर उत्पादन लिन सकिन्छ। तर चुनौतीहरू पनि कम छैनन्। अर्ग्यानिक खेतीमा लागत बढी, उत्पादन कम हुन्छ। बजारमा विषादीयुक्त तरकारीकै बराबरको मूल्य पाइन्छ। अझ धेरै उत्पादन हुँदा चिस्यान केन्द्रको अभावले भण्डारण समस्या पनि हुने गरेको छ। 3 वर्षदेखि आम्दानी नआए पनि कामदार राखेर निरन्तर लगानी गरिरहेका केसी भन्छन्, कृषिमा धैर्यता चाहिन्छ। 3-4 वर्ष आम्दानी नआउन सक्छ, तर निरन्तरता दिए सफल भइने उनको विश्वास छ। अहिलेसम्म करिब 45 लाख रुपियाँ लगानी भइसकेको यो फार्मबाट आगामी दिनमा कागतीबाट मात्रै वार्षिक 17 लाख रुपियाँभन्दा बढी आम्दानी हुने अपेक्षा गरिएको छ। केसी भन्छन्, नेपालमा कृषिको सम्भावना छ, तर किसानलाई समयमै मलखाद, बिउ, बजार र प्रविधिको सहयोग आवश्यक छ। अब अनुदान कागज मिलाउनेलाई होइन, वास्तविक किसानलाई दिनुपर्ने उनी बताउँछन्। पूर्व सेनाका क्याप्टेनबाट किसान बनेका केसीको यो यात्रा सङ्घर्ष, धैर्य र आशाको कथा हो, जसले अरू किसानलाई पनि अघि बढ्न हौसला दिन्छ।
माटोसँग हाम्रो सम्बन्ध छ क्या, माटो र हाम्रो सम्बन्ध एकदम ठुलो सम्बन्ध छ। मान्छेले यही नचिनेर अर्ग्यानिक खाना नखानको कारणले नै हामीले रोगहरू बोलाइरहेछौँ। गोठ र ओठ ठिक हुनुपर्छ भन्छ क्या। गोठमा गाई भैँसीहरू पालेछ भने त्यसको गोठमा साफसफाइ ठिक हुनुपर्छ, तब मात्र गोठमा आएर भित्र पसेपछि यसले रोग लाग्दैन। त्यस कारणले मान्छेहरूले त्यस्ता कुराहरूलाई मध्यनजर राखेर माटोसँग आफ्नो हातले घिन मान्नुहुन्न यसलाई।